जिन्दगीमा पहिलोचोटि ल माथिको बस चढियो है त। यस्तो यहाँ रहेछ। हेलो, यस्तो राम्रो पेन्टिङ गरेको रहेछ यहाँ। बिल्डिङहरू हेर्नु न, डिजाइन हेर्नु कस्तो राम्रोहरू, पुरानो पुरानो बिल्डिङहरू क्या नि। त्यो फाइनल डेस्टिनेसन आइपुग्यो। चेयर्स भयो, चेयर्स। हेलो साथीहरू, नमस्ते, झोरले, welcome back to my next vlog. कहाँ जान लागिरहेको छौँ भने साथीहरू, बिग बस चढ्न लागिरहेको छौँ। बसको उपरमा चाहिँ बसेर चाहिँ भ्यू हेर्दै जान लागिरहेको छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै मैले आजको भिडियो चाहिँ स्टार्ट गरिसकेँ। यहाँ पछाडि, मेरो पछाडि चाहिँ हुनुहुन्छ भाइहरू, नेपालबाट आएको भाइहरू, घुम्नु आएको। यहाँ तिम्रो इन्ट्रोडक्सन भन।
हेलो, मेरो नाम
श्रेङ साम्याङ is here. नमस्ते गर। हेलो, पर्सन is here, Mayank. अनि यहाँ चाहिँ आमाहरू हुनुहुन्छ है, आमा र श्रेङको आमा। बेलुकाको चाहिँ 4:10 भयो साथीहरू, पानी पर्न आँटेको छ। Let's see के कस्तो हुन्छ है त।
हेलो।
पहिलोचोटि जान आँटेको यत्रो वर्षमा। कति वर्ष भइसक्यो भन्नु त? कति वर्षमा आज फर्स्ट टाइम? अब हामी चाहिँ यहाँ लाइन लागिरहेको छौँ साथीहरू। हामी चाहिँ यो बसमा, यो ओपनवालामा जान लागिरहेको छौँ। वेटिङमा बिल्डिङहरू यस्तो छ। अघि चाहिँ पानी पर्नु आँट्छ, अहिले फेरि बादल हुँदैछ, उज्यालो भइरहेछ। Let's see है आजको हाम्रो टुर कहाँसम्म हुँदो रहेछ। ल, are you excited guys? सबैजना एक्साइटेड? अब हामी चाहिँ गाडी चढ्नु तयारीमा छौँ, लाइनमा लाइनमा। भिडियो के कस्तो लाग्छ लास्टसम्म हेरेर प्रतिक्रिया दिनुहोला। बाहिरको भ्यू चाहिँ साथीहरू अहिले यस्तो छ है, बिल्डिङहरू ठुल्ठुलो छ, के गर्नु आँखाले नभ्याउने गरी साथीहरू। यो बसमा चाहिँ हामी जान लागिरहेको छौँ। कति चलेको यिनीहरू, फोटो खिचाखिच भइरहेको छ यिनीहरूको यहाँ। कसको फोटो राम्रो आउने भन्दै हो। हामी चाहिँ साथीहरू चिम्सासुई जाने बसमा चढ्न लागिरहेको छौँ, यो घुम्नेवाला। अर्को स्ट्यान्ली जानेको चाहिँ 5 बजेदेखि रहेछ डिपार्चर, किनकि अब टाइम 1 घन्टा छ नि त, अझै 1 घन्टा के पर्खिराख्नु स्ट्यान्ली जानु त्यता भनेर हामी चाहिँ चिम्सासुई जानेकोमा चढ्न लागिरहेको छौँ। हेर्दै गर्नुहोला, म देखाउँछु तपाईँहरूलाई लास्टसम्म भ्यू आजको हाम्रो। यो चाहिँ हाम्रो सेन्ट्रलको फेरी पायर हो। यहाँबाट चाहिँ हामी बोटहरू चढ्दै उता उता घुम्न जान्छौँ, कता कता त्यसको ठाउँ ठाउँ छ, कहाँ जाने चुज गर्दै आफैले घुम्दै जानुपर्छ हो। यसरी नै माथि चढेर चाहिँ हामी घुम्ने हो आज। Ready, we are ready to explore Hong Kong. जिन्दगीमा पहिलोचोटि ल माथिको बस चढियो है त। यस्तो यहाँ रहेछ। हेलो, यस्तो गर, ये गर न। ल हामी यस्तो यस्तो छौँ, फोटो खिच्दै हुनुहुन्छ यहाँ। ये गर न। अब चाहिँ हामी कता कता घुम्छौँ, हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ यहाँ आमासँग बसिरहेको छु। हेलो भनिदिनु। इन्जोय। तपाईँले अलरेडी चढिसक्नुहुन्छ है, एकचोटि चढिसक्नु भएको छ। हाम्रो चाहिँ फर्स्ट टाइम हो, मेरो दिदीको अनि उहाँ केटाकेटीहरूको चाहिँ। ए हेलो केटाकेटी हो, हाई गर। एक्साइटेड एक्साइटेड हो पर्सन। ल अब हामी जाने हो सर घुम्दै। कति बन्द भएको बसमा चढ्नु होइन, घरिघरि त खुल्ला भएकोमा पनि चढौँ न। अँ कस्तो टाउको दुख्छ, रिङ्गटा चल्छ। धन्न एसी हुन्छ र शीतल हुन्छ भन्नु न। नेपालमा झन् कस्तो गाडी गनाउँछ उस्तै, धुवा आउँछ उस्तै, गर्मी हुन्छ उस्तै, प्याक प्याक मान्छे खाँदेको छ उस्तै, झ्यालबाट छिरी छिरी ठाउँ छ त अझै सर्नु सर्नु भन्दै क्या। जबरजस्ती त नि त्यस्तो गर्छ अनि एक्सपिरियन्स छ क्या। गाइस लाग्यो है घुम्नु, वा वा वा, अब दामी आयो मजा।
भ्यू हेर्दै घुमिँदैछ है साथीहरू। हामी चाहिँ मजाले बसमा हावा खाँदै है। चस्मा चाहिँ ल्याएन, चस्मा लगाएको भए हुन्थ्यो, आँखामा धुलो परे जस्तो हुँदैछ बेला बेला। हजुर, त्यही त, चस्माहरू ल्याइएन। सरर जाँदैछौँ उकालो, उकालो चढ है आमा, कस्तो उकालो चढ है। ल ल, कसको मोबाइल झर है? त्यही त, मोबाइल झर्ला बाहिर। पुरानो बिल्डिङहरू क्या यिनी यता चाहिँ।
यो बाटो सिधै गयो भने काममा पुग्छ। मैले काम गरेको
ए, यता बिल्डिङहरूको डिजाइन बेग्लै बेग्लै छ, अर्कै नै आँखाले नभ्याउने नभ्याउने बिल्डिङ है। राम्रो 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 है, आँखाले हेर्नु पनि मुस्किल पर्छ है। उयो पेन्टिङहरू हेर्नु न, डिजाइन हेर्नु कस्तो राम्रोहरू। यहाँ हेर पेन्टिङ, यो उयो होइन, चार्ली च्याप्लिन होइन हो त, त्यसकै हो त पिक्चर। बिल्डिङहरू। अब चाहिँ बेलुकाको 5 बज्न आँट्यो। त्यही त्यस्तै त घुमाउनु देखाउनु ल्याएको त यिनीहरूले पनि होइन। त्यही अब बिल्डिङहरू, पुरानो पुरानो घरहरू, यो के खालको हेर्नु न, कुन आकारको, त्यही यस्तोहरू देखाउनु नै त यिनीहरूले यही साइड हुँदै हुँदै ल्याएको हो क्या। अँ नबस्ने रहेछ, पुरानो न पुरानो। धेरै पर्छन् हेर यहाँ बाहिर बिल्डिङहरू।
मान्छे त बस्दैन।
पुरानो पुरानो बिल्डिङहरू है यो चाहिँ साथीहरू। सब यता भिन्टेज रहेछ, भिन्टेज। यो खुला नभएको भए त टाउको दुखाइसक्थ्यो है। धन्न। झन् रोबोट जस्तो टाइपको होइन, रोबोटको त हुन्छ नि लुगाहरू जस्तो त्यस्तै। के यता अर्को छ सुनवाला बिल्डिङ। यहाँ सबै अफिसियल एरिया हो प्रायः छ नि त, अफिसहरू छ कि। मजाले आनन्दले घुमेर आउने अब। धन्न पानी परेन है, अघि त छिटाएको थियो नि एक दुईचोटि त। छिटाएको थियो। दामी हावा रहेछ, मजा मजा हुँदैछ आमा, मजा भन्नु न, गुड भन्नु न, गुड।
गुड भएको छ, गुड।
पेन्टिङ कस्तो राम्रो पेन्टिङ गरेको रहेछ यहाँ, पुरानो ट्राम हेर। हामी फेरि चाहिँ हाम्रै ठाउँमा आइपुग्यो ड्रागनमा। हाम्रै घर चाहिँ आइपुग्यो है घुमेर साथीहरू। घुमिफिरी आफ्नै घर छेउछाउकोमा पो आइपुग्यो है। घुमिफिरी हामी चाहिँ साथीहरू अहिले अब यहाँ कुन हो, नेपालीहरूले राखिदिएको कछुवा घर आइपुग्यो। हङकङको यो चाहिँ मेन टुरिस्ट एरिया है। यो चाहिँ कछुवा सेप जस्तो छ क्या साथीहरू, यो चाहिँ त्यही भएर हङकङ यहाँ नेपालीहरूले चाहिँ राखिदिएको छ कछुवा घर भनेर। घुम्नु आएकोहरू यहाँ पुरा फोटोहरू पनि खिच्छ नि त, यहाँ पैसामा फोटोहरू खिचिदिन्छ नि त घुम्नु आएकोहरू। हेर यो कमलको फुल, ए यो फुल भएको त लोगो होइन हङकङको उयो, अँ राष्ट्रिय फुल हङकङको। अन्त फ्ल्यागमा पनि फुल छ नि, हो त्यो चाहिँ यही फुल हो क्या, लोगो हो।
यो चाहिँ तिनाउ कजबेहरू है यिनीहरू भन्छ है। यो चाहिँ फेरि साइड राम्रो बनाएको छ अहिले यता यो साइडमा। एक घन्टा भइसक्यो घुमेको बसको बस। अब टनल हुँदै चिम्सासुई जाने। टनल क्रस भएर हामी चाहिँ अब चिम्सासुईतिर जाँदैछौँ साथीहरू। Last stop. अल्छी लागिसक्यो भैयालाई, अल्छी अल्छी। मलाई नि एकछिन त अल्छी लागे जस्तो भएको थियो। रेलको ट्र्याक रहेछ यहीँ, यहीँ रेलको ट्र्याक छ त। यो हो त रेल ट्र्याक। परको वान चाहिँ सेन्ट्रल हो। अघि हामी त्यही हुँदै हुँदै घुम्दै घुम्दै अहिले यहाँ चिम्सासुई आइपुग्यौँ। चिम्सासुई हामी चाहिँ अब लास्ट स्टप आइपुग्यौँ। अब ओर्लेर यसो वरिपरि घुमेर घर जान्छौँ। हाम्रो फाइनल डेस्टिनेसन आइपुग्यो। यही हो लास्ट स्टप, डेस्टिनेसन हाम्रो आइपुग्यो क्या।
गाई चाहिँ त हेर।
Hello hello. हामी यहाँ आइपुग्यौँ साथीहरू, चिम्सासुईको पेनिन्सुला है। अब हामी यहाँ फोटो खिच्छौँ एक दुईवटा, अनि उता जान्छौँ। हामी खाजा खानुलाई, म्याक खानुलाई पर्खिरहेको छौँ है। क्रिस्पी फ्राइज आयो है हाम्रो खाजा। अब ल खाम है। अँ, उसको त्यही त हो। त्यो हो र? ए अँ, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। तर फोटोमा चाहिँ यत्रो देखाउँछ, रियलमा चाहिँ यत्रो क्या टाइपको।
आमाको कुन हो?
कोक चाहिँ चेयर्स गर्नु पर्छ। चेयर्स। माचा बबल टी। ल ले चेयर्स गरौँ ल, चेयर्स। तिमीहरूको कोक चेयर्स गर। माचा ट्राई गरौँ भनेर म्याकको कस्तो हुँदो रहेछ भनेर हो। मैले खाएको छैन अहिलेसम्म।
ल खै। 1, 2, 3, go.
Cheers भयो है।
हाइकिङ भयो भने, हाइकिङ गरेर आएको भए तिमीहरूले झन् सबै ढुङ्गा माटो सबै खान्थ्यौ होला है।
सिप आएको रहेछ साथीहरू, क्रुज हेर त कत्रो छ राम, नजिकबाट झन् कस्तो देखेँ कि। आमामा, मैले आज नजिकैबाट देख्न पाएँ मैले, कत्रो। अब चाहिँ रात परेर अँध्यारो हुँदैछ, बत्तीहरू बलिसक्यो सबै, हेर्नु होला। चिम्सासुईको रातिको नजारा चाहिँ यस्तो छ साथीहरू। हामी चाहिँ खाजा खाएर निस्किरहेको छौँ। यहाँ फोटोसुट हुँदैछ। क्रुज आएको रहेछ ठुलो, हेर कत्रो छ। पछाडि चाहिँ बोट हेर्नु साथीहरू कत्रो छ है। आमामा, रियलमा झन् दामी छ। अब चाहिँ हाम्रो आजको टुर पनि सक्यो गाइज। ए अब तपाईँहरूलाई बाई। हामी गएको साथीहरू, आजको भिडियो के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला। Stay tuned for the next vlog. Bye bye गरिदेऊ। Bye, see you next time.